भएको छ। कुलमान घिसिङलाई हटाउनु हुँदैन, यो आन्दोलनमा तपाईँहरूले सहयोग गर्नुपर्छ भनेर भनिरहनु भएको छ। त्यस कारणले गर्दा उहाँहरूले हामीलाई सहयोग गरिरहनु भएको छ।
विषालु सर्पसँग यदि कसैले नेपालको प्राकृतिक स्रोत साधन साट्न खोज्दछ भने, तिमीलाई अमेरिका प्यारो छ भने तिमीलाई माइतीघर मण्डलाबाट लखेटेर अमेरिका पुगाउने सामर्थ्य नेपाली जनताले राख्दछन्। याद गर्नु।
30 देखि 35 अर्बसम्मको घाटालाई न्यूनीकरण गर्नुभयो। आज नेपालको अर्थतन्त्रमा 11 अर्बसम्म पनि अर्थतन्त्रमा टेवा पुग्ने, नाफा पुर्याउने काम गर्ने यस्ता सपुतको गुणलाई हामी नेपाली जनताले भुल्ने।
अहिलेको नालायक नेतृत्वहरूले चाहिँ अमेरिका सेनालाई चाहिँ अहिले यहाँ ल्याउँदैछ, भित्र्याउँदैछ, उहाँको welcome गर्दैछ। त्यस कारणले गर्दाखेरि एमसिसीको हामीले विरोध गर्छौँ, एमसिसी खारेज गर्नुपर्छ।
नेपालको हरेक स्वाधीन युवाले आन्दोलन गर्नेछ, नेपालको हरेक नागरिकले आन्दोलन गर्नेछ। त्यसकारण तपाईँको मिडिया मार्फत नजिकै अहिले मन्त्री परिषदको बैठक बसेको छ कि छैन हामीलाई त्यो पनि थाहा छैन। कुलमान घिसिङ जसले काम गरेर नेपाली युवाको मन र मस्तिष्कमा बस्न सफल हुनुभयो, उहाँलाई यदि पुनर्नियुक्ति गरिएन भने विद्युत प्राधिकरण तपाईँको चाहिने काम नलाग्ने गरी नेपाली नागरिकले ध्वस्त गर्नेछन्। किनकि 18-18 घण्टा लोड सेडिङ हुने प्राधिकरण किन चाहियो जनतालाई, जब जनताको नायकलाई चाहिँ जनताले चुनेको मान्छेलाई प्राधिकरण प्रमुख बनाइँदैन भने।
नेपालसँग अमेरिकाले जोइन्ट ल्यान्ड फोर्स विस्तार गर्ने भनेको छ। हेर्नुहोस्, स्पष्ट अन्डरलाइन गरिएको छ, नेपालसँग जोइन्ट ल्यान्ड फोर्स विस्तार गर्ने भनिसकेपछि अब प्रधानमन्त्रीलाई आधारमा तपाईँहरू मसँग टेबल टक गर्न आउनुहोस्। तपाईँहरू जस्ता एसएलसी पासलाई म राम्रो
कुलमान घिसिङ नियुक्ति गर, एमसीसी खारेज गर।
उज्यालो नेपालका महानायक जिन्दाबाद, उज्यालो नेपालका महानायक जिन्दाबाद।
घिसिङ नियुक्ति गर, एमसीसी खारेज गर।
रहने छैन। याद गर्नु, हिजो मात्रै आजभन्दा 2 महिना अगाडि पुष्पकमल दाहाल, भीमराव र झलनाथ खनालहरू एमसिसीको विरुद्धमा थिए। आज पुष्पकमल दाहाल उर्फ छविलाल दाहालले नेकपाको एकल अध्यक्षसँग देश बेच्ने सम्झौतामा लाछाप ठोकेका छन्। एमसिसी पारित गर्नु पर्छ भन्छन्। 72 करोड रुपियाँ सर्प पाल्न दिइसकेपछि झलनाथ खनाल उर्फ झल्लु आज एमसिसीको पक्षमा छन्। सर्प, विषालु सर्पसँग यदि कसैले नेपालको प्राकृतिक स्रोत साधन साट्न खोज्दछ भने, तिमीलाई अमेरिका प्यारो छ भने तिमीलाई माइतीघर मण्डलाबाट लखेटेर अमेरिका पुगाउने सामर्थ्य नेपाली जनताले राख्दछन्। याद गर्नु, आज नेकपाले एमसिसी पास गर्ने निर्णय गरेको छ। यी गद्दारहरूका विरुद्ध, यी दलालहरूका विरुद्ध, यी नोकरशाही प्रवृत्ति बोक्ने अमेरिकी साम्राज्यवादको बुट प्यारो मान्नेहरूका विरुद्धमा नेपालको हरेक स्वाधीन युवाले आन्दोलन गर्नेछ, नेपालको हरेक नागरिकले आन्दोलन गर्नेछ। त्यसकारण तपाईँको मिडिया मार्फत नजिकै अहिले मन्त्री परिषदको बैठक बसेको छ कि छैन हामीलाई त्यो पनि थाहा छैन। कुलमान घिसिङ जसले काम गरेर नेपाली युवाको मन र मस्तिष्कमा बस्न सफल हुनुभयो, उहाँलाई यदि पुनर्नियुक्ति गरिएन भने विद्युत प्राधिकरण तपाईँको चाहिने काम नलाग्ने गरी नेपाली नागरिकले ध्वस्त गर्नेछन्। किनकि 18-18 घण्टा लोड सेडिङ हुने प्राधिकरण किन चाहियो जनतालाई, जब जनताको नायकलाई चाहिँ जनताले चुनेको मान्छेलाई प्राधिकरण प्रमुख बनाइँदैन भने। अरू केही छ?
हामीले कुलमान घिसिङ सरको
उहाँहरूलाई सर बोल्नुहोस् तपाईँ, हेमन्त सर।
साथीहरू अरू पनि बोल्नु
सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ आफन्तको मात्रै प्रधानमन्त्री हो कि तपाईँ साला साली सम्धिको मात्रै प्रधानमन्त्री हो कि 3 करोड नेपालीको प्रधानमन्त्री हो? पहिला तपाईँले त्यो बुझ्नुपर्छ। होइन भने तपाईँले यसरी नै तपाईँको आफै स्वेच्छाचारी ढङ्गले निर्णय गर्दै जानुभयो भने जनआन्दोलन 3 हुनेछ। अब जनआन्दोलन 3 भयो भने त्यसको हिसाब किताब नेपाली जनताले तपाईँसँग लिनेछन्। हेर्नुहोस्, हिजो राणा पञ्चायतदेखि लिएर राजासम्म फाल्यो, तपाईँ त आछु खाए भाछु खाए झुस्या बारू। नेपाली जनता एकजुट भइसकेपछि तपाईँहरूको केही पनि लाग्दैन। त्यस कारणले गर्दाखेरि तपाईँहरूले पुलिस प्रशासनले पनि अलि साथ दिएको छ भन्नुभयो नि, उहाँहरूको परिवारको सदस्यले भनिरहनु भएको छ, अहिले फोन गरिरहनु भएको छ, कुलमान घिसिङलाई हटाउनु हुँदैन, यो आन्दोलनमा तपाईँहरूले सहयोग गर्नुपर्छ भनेर भनिरहनु भएको छ। त्यस कारणले गर्दा उहाँहरूले हामीलाई सहयोग गरिरहनु भएको छ, उहाँहरूले हामीलाई सुरक्षा दिइरहनु भएको छ। त्यस कारणले गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यू, यदि एमसिसीको तपाईँको पक्षमा चाहिँ तपाईँहरू एमसिसी पारित गर्ने पक्षमा आउनुहुन्छ भने यहाँ डकुमेन्ट छ, ओरिजिनल डकुमेन्ट स्पष्ट लेखिएको छ। डकुमेन्टको आधारमा तपाईँहरू मसँग टेबल टक गर्न आउनुहोस्। तपाईँहरू जस्ता एसएलसी पासलाई म राम्रो
एमसिसी एमसिसी कुलमान घिसिङलाई नियुक्ति गर।
नियुक्ति गर। कुलमान घिसिङ नियुक्ति गर। एमसीसी खारेज गर। एमसीसी खारेज गर। नेपाली सेना जिन्दाबाद। नेपाली सेना जिन्दाबाद। जय सचेत नेपाली। जय सचेत नेपाली। जय सचेत नेपाली। आयो गोर्खाली। एमसी।
सर, यहाँ आज के का लागि आउँदै हुनुहुन्छ तपाईँहरू?
नमस्कार सबैजनालाई। एकपटक हामी अब एमसीसी को विषयमा चर्चा गर्छौँ र हामीले हाम्रो उद्देश्य भनेको राम्रा मान्छेहरू, यो देशमा राम्रा मान्छेहरूलाई यहाँ हेर्नुहोस्, यहाँ युवाहरू किन आउनु भएको छ? युवाहरू आउनुभएको यहाँ केवल आफ्नो लागि आउनु भएको छैन। भोलिका दिनमा राम्रा मानिसहरूलाई, हाम्रा मानिसहरूलाई होइन, राम्रा मानिसहरूलाई सत्ताको नजिक लान, शक्तिमा लान र यो देश बनाउनको लागि राम्रा मानिसहरूको आवश्यकता छ। त्यो कारणले गर्दा अब हामीसँग मैनबत्ती छन्, यी मैनबत्तीहरू हामी बाल्नेछौँ। र एउटा कुरा मुख्य कुरा के हो भने हामी राम्रा मानिसहरूलाई ल्याउनु सँगसँगै हामी के पनि भन्छौँ भने अब एमसीसी को हामी विरोध गरिरहेका छौँ। अब सारा नेपालका नागरिकहरूलाई मेरो अनुरोध छ, अब तपाईँहरू भियतनामको इतिहास पढ्न थाल्नुहोस्। अब भियतनामको इतिहास पढ्न थाल्नुहोस्। अब यो देशमा, यो देशको स्वतन्त्रता र अखण्डतामाथि भयानक आक्रमण हुने यो आइसकेको छ र पश्चिमबाट अमेरिका र पूर्वबाट इन्डिया। अब यसरी यो देशको सार्वभौम सत्ता, यो देशको अखण्डतामाथि चाँडै नै हमला हुनेवाला छ र हामी यो घाँस, यो भूमिमा उम्रिन्जेलसम्म हामी लड्न सक्छौँ भन्ने हामीले घर घर गाउँ गाउँमा पुर्याउन जरुरी छ। त्यसको लागि म यहाँहरू सबैलाई स्वागत गर्छु र अब हामी यहाँ मैनबत्ती बाल्छौँ।
तपाईँहरू चाहिँ कुलमानको पूर्ण नियुक्तिको लागि आउनुभयो कि अब कुलमान घिसिङको लागि
एमसीसी
हामी कुलमान दुइटै हो।
आउनुभयो?
हामी यहाँका हरेक विकृति विसङ्गतिहरूको विरुद्धमा लड्न आएका हौँ।
हामीसँग क्यान्डलहरू छन् होइन, हामी पहिला त्यो क्यान्डल बाल्छौँ र त्यसलाई फुकेर पहिला यस्तो कुलमानको पालामा उज्यालो थियो र यो क्यान्डल अहिले चाहिँ सरकारले आफ्नो सालो नियुक्ति गर्नु, कुलमानलाई हटाउनु भनेको यो उज्यालोलाई चाहिँ सांकेतिक रूपमा हटाएर अँध्यारोको सुरुवात गर्नु हो भन्ने चाहिँ हुनेछ।
अब यहाँ यसमा एमसीसी को ओरिजिनल डकुमेन्ट हेर्नुहोस् है, यो एमसीसी को ओरिजिनल डकुमेन्ट हो। एमसीसी को ओरिजिनल डकुमेन्टमा बकाइदा के लेखेको छ भने नेपालसँग अमेरिकाले जोइन्ट ल्यान्ड फोर्स विस्तार गर्ने भनेको छ। हेर्नुहोस्, स्पष्ट अन्डरलाइन गरिएको छ, नेपालसँग जोइन्ट ल्यान्ड फोर्स विस्तार गर्ने भनिसकेपछि अब प्रधानमन्त्रीलाई, अब परराष्ट्र मन्त्रीलाई म टेबल टकको लागि आह्वान गर्न चाहन्छु कि तपाईँ एसएलसी पासहरू मेरो अगाडि टेबल टक गर्न आउनुहोस् र यो डकुमेन्ट अगाडि राखेर र यसपछि अमेरिकन सेना नेपालमा आउँछ कि आउँदैन यो डकुमेन्टले खोल्छ। र स्पष्टसँग यहाँ लेखेको छ के भने अब नेपालमा 2019 पछाडि चाहिँ नेपाल र श्रीलङ्कालाई पनि इन्डो पेसिफिक स्ट्राटेजीमा राखिसकेपछि अब के हुँदैछ भने नेपालमा अमेरिकन सेना आउँदैछ र नेपाल सरकारले अहिलेको नालायक लेन्डुपेहरूले चाहिँ अमेरिका सेनालाई चाहिँ अहिले यहाँ ल्याउँदैछ, भित्र्याउँदैछ, उहाँको welcome गर्दैछ। त्यस कारणले गर्दाखेरि एमसीसी को हामीले विरोध गर्छौँ, एमसीसी खारेज गर्नुपर्छ।
क्यान्डलले लेख्दा नि हुन्छ। सर यता यता हेरौँ ल,
यहाँ गएर उहाँले कुलमान लेखेको ठाउँमा लगेर बाल्नुहोस् है सबैजना। अलिक ठुलो लेख्नुहोस् न।
यहाँ पनि छ है साथीहरू, क्यान्टिन नपुगेको साथीहरू यो गरौँ त। यहाँ पछाडि
सरी
यहाँ कुलमान लेख्दैछ, यहाँ लेख्नु
यता सर, यतापट्टि आउनुहोस् सर, यतापट्टि
खै अलि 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 प्लिज सर्दिनु न।
यता आउनु, यता यता आउनु, यता
यहाँ आउँदा यहाँ राख्नु सर।
म्याडम, यता आउनु, यता
यो कुलमान भनेको ठाउँमा लेख्नु।
यता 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 यहाँ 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 हेरौँ ल उज्यालो।
अलिअलि ठाउँ छोडिदिनु साथीहरू, यताबाट आउनु, यताबाट
यो हामीले चाहिँ कुलमान घिसिङ सरको नाम लेखेको हो।
यता यता पछाडि पछाडि।
कुलमा अब नबाँकी चाहिँ एकैछिन ल, एउटा स्पेस एउटा नलेख्न दिनु ल।
उज्यालो नेपालका महानायक जिन्दाबाद, उज्यालो नेपालका महानायक जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, सालो सम्धि मुर्दाबाद, साला सम्धि मुर्दाबाद, उज्यालो नेपालका महानायक जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
उज्यालो नेपालका महानायक जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद। साला सम्धि मुर्दाबाद, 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 उज्यालो नेपाल जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङलाई पुनर्नियुक्ति गर, कुलमान घिसिङलाई पुनर्नियुक्ति गर, एमसीसी खारेज गर, एमसीसी खारेज गर, एमसीसी खारेज गर, एमसीसी खारेज गर।
राष्ट्रघाती एमसीसी खारेज गर, देशद्रोही एमसीसी खारेज गर, एमसीसी खारेज गर, कुलमान घिसिङलाई नियुक्त गर, राष्ट्रघाती एमसीसी खारेज गर, राष्ट्रघाती एमसीसी खारेज।
18 घण्टादेखि 22 घण्टासम्म लोड सेडिङ भइरहेको ठाउँमा कुलमान घिसिङ सर जस्तो नेपालका सपुत एउटा विद्युत प्राधिकरणको म्यानेजिङ डाइरेक्टर भएर यो देशलाई झिलमिल मात्रै बनाउनु भएन, विद्युत प्राधिकरणमा लागेको 30 देखि 35 अर्बसम्मको घाटालाई न्यूनीकरण गर्नुभयो। आज नेपालको अर्थतन्त्रमा 11 अर्बसम्म पनि अर्थतन्त्रमा टेवा पुग्ने नाफा पुर्याउने काम गर्ने यस्ता सपुतको गुणलाई हामी नेपाली जनताले भुल्ने? पुरानो यो जहिले पनि पुरानो तन्त्र आफ्नो आफ्नो मान्छेलाई मात्रै नियुक्त गराउने, आफ्नो घरबेटी आफ्नो सालोलाई मात्रै नियुक्त दिने, पद दिने, क्षमता हेरेर दिनुपर्छ, उसको योग्यता हेरेर दिनुपर्छ। जो मान्छेलाई ऊर्जा निकाल्न सक्दैन त्यो मान्छेलाई ऊर्जा मन्त्री बनाएर हुन्छ? यो देशमा हामीलाई काम गर्ने मान्छे चाहिएको छ। गफाडी तन्त्र कहिलेसम्म चल्छ यो नेपालमा? हरेक नेपाली अहिले विदेशिनु परेको छ, 80 लाख नेपालीहरू। रेमिटेन्सले कहिलेसम्म धाक्ने देश? इन्डियाको च्यानल कहिलेसम्म चल्छ हाम्रो देशमा? हामी कहिलेसम्म इन्डियासँग निर्भर हुने? कहिलेसम्म विदेशीको सहयोग एमसीसी 52 अर्ब युरेनियमका पहाडहरू हामीले बेच्ने, लुटाउन दिने, बलात्कृत हुन दिने हाम्रो देश? त्यो भएको कारणले यहाँ आज सचेत नेपालीका साथीहरू पनि आउनु भएको छ, हेमराजजी आउनु भएको छ। यो देश युवाले चलाउनु पर्छ, मैले त्यत्तिकै भनेको होइन। बुढाखालाले बेचेर खाए, क्षमता छैन, केही छैन, पेट्रोल र मासु झोला बोक्न लगाएर युवाहरूलाई यो देशलाई आज खाल्टो बनाइरहेको छ। अस्ति भर्खरै एमसीसीको आन्दोलन गर्दा फेरि रोके जस्तो गर्ने, फेरि अहिले जनता चुप लागेर बसेपछि फेरि बैठक बस्ने, जतिचोटि बैठक बस्छ त्यतिचोटि खारेज गराउने माग गर्छौँ। नेपाली जनता सम्पूर्ण सचेत भइसके, गयो पुरानो जमाना, अहिलेको युवा हो हामी। यो पुस्ताको एमसीसी कस्तो चिज हो भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ। वकिल साहबहरू यहाँ धेरैजना आइपुग्नु भएको छ, यसको बुन्दाहरू सम्पूर्णलाई राम्रोसँग थाहा छ। त्यसैले हाम्रो अहिलेको दुईटा माग, कुलमान घिसिङ सरलाई पूर्ण नियुक्त गर्नु पर्यो। नेपाली जनताले
गरेन भने चाहिँ के गर्नुहुन्छ?
भएन भने आजबाट फेरि आन्दोलन सुरु भएको छ।
राति आएको देख्नु भएन भन्नु न,
तपाईँले देख्नु भइरहेको छ, नेपाली जनता अब घर घरबाट निस्किन्छ। बिजुली जान थाल्यो भने सबै जनताहरू आक्रोश हुन्छ, बुझ्छन्। यहाँ
तर यो मामला हेर्दाखेरि प्रहरी प्रशासनले तपाईँले साथ दिएको जस्तो देख्यो नि।
उहाँहरू पनि त कुलमानको पक्षमा हुनुहुन्छ।
उहाँहरू पनि त कुलमानजीकै पक्षमा हुनुहुन्छ। माथिको आदेश कहिलेसम्म मागेर साध्य हुन्छ? माथिको आदेशै मान्दै जाने, देशै बेच्दिन दिने। त्यसैले नेपाली जनता जिन्दाबाद।
तपाईँ।
मैले मेरो मन्तव्य राखिसकेको छु।
सम्पूर्ण यहाँ उपस्थित हुनुभएका मिडियाकर्मी साथीहरूलाई म एकदम हार्दिक नमन भन्न चाहन्छु। अचानक यो जमात कहाँबाट आयो भन्ने एउटा सानो मेरो फेसबुक लाइभमा पनि सोधिराख्नु भएको छ, यो के को लागि के को लागि भनेर है। र आज हामी सत्यताको लडाइँका लागि छौँ, किनभनेदेखि हिजो पनि सत्यताको लडाइँ थियौँ र आज पनि छौँ र भोलि पनि छौँ। यदि कुलमान घिसिङलाई नियुक्त नगरिएको ठाउँमा हामीले जुन पनि एक्सन लिन सक्छौँ, किनभनेदेखि हामीलाई ज्यानको माया भन्दा हामीलाई राष्ट्रको माया धेरै छ।
कस्तो खालको एक्सन लिनुहुन्छ?
हामी त कस्तो लिन्छौँ भनेर अहिले भन्न हामीलाई मिल्दैन, तर उहाँलाई यदि नियुक्ति नभएको खण्डमा चाहिँ नियुक्ति नभएको खण्डमा हामीले जस्तो एक्सन पनि लिन सक्छौँ, किनभने हामी देशको लागि हाम्रो ज्यान बलिदान दिइसकेका हामी सबै युथहरू छौँ यहाँनिर, हामी युवाहरू छौँ हामी, र हामीलाई हिजो पनि डर थिएन र आज पनि छैन र भोलि पनि छैन।
ए भनेको तयारी भइसकेको छ।
सत्यताको लडाइँमा हामी जहिले पनि अगाडि बढ्नेछौँ। यदि नातावाद किर्तावाद चल्छ भने हाम्रो पनि देश नेपाल हो, हामी पनि नागरिक हौँ, हाम्रो पनि नागरिकको हाम्रो पनि भनाइ चल्छ र हामीले पनि बल बुद्धि जेबाट हामी चाहिँ अगाडि बढ्न सक्छौँ त्यो हामी अवश्य प्रयोग गरेर हामी भोलिका दिनमा लडाइँ हामी लड्नेछौँ। हाम्रो लडाइँ निरन्तर हुनेछ। यदि एमसीसी पास भयो भने, हुने मात्र भयो भने पनि हामी आन्दोलनमा जस्तो पनि रूप लिन सक्छ। र यदि कुलमान घिसिङलाई नियुक्त गरिएन भने एकदमै उग्र रूप लिन्छ, हाम्रो आन्दोलनले उग्र रूप लिन्छ। नातावाद किर्तावाद कहिलेसम्म चल्छ, यो अन्त्य होस्। यदि केपी शर्मा ओली यदि जनताका प्रधानमन्त्री हो भने उनी आफ्ना साला जेठाजु जेठान इत्यादि कुरा उसले त्याग्नुपर्छ। 3 करोडका प्रधानमन्त्री हुन् भने जनताको आँखामा उसले कहिले पनि छारो हाल्न हुँदैन। र म सम्मानित प्रधानमन्त्रीज्यूलाई यहाँबाट पनि के भन्न चाहन्छु भने उहाँलाई मेरो रिक्वेस्ट छ अझै पनि कुलमान घिसिङलाई उहाँले नियुक्त गर्नै पर्छ। किनभनेदेखि कहिलेसम्म चल्छ आखिर डलरको खेती? यहाँ एमसीसी पास गर्ने हाम्रो देश नेपाल यति सुन्दर शान्त नेपाल हाम्रो चाहिँ बेचेर खाने, यिनीहरू बेचेर खान खोजिँदैछ र एमसीसी पास गर्न पनि खोजिँदैछ, तर यो कहिले पनि यो सम्भवै हुँदैन एमसीसी पास।